दर्शक यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ श्री पब्लिक हाई स्कुलमा आइपुग्नु भएको छ। दर्शक पब्लिक हाई स्कुलमा आइपुग्नु भएको छ। दर्शक
होइन, त्यो भात चाहिँ किसानले उत्पादन गर्छ। किसान भनेको माटो छुने मान्छे हो, होइन? 753वटा पालिकाहरू छ, त्यहाँ अरू मेयरहरूले गर्दैन क्या, त्यसले गर्दाखेरि श्रम गरेको हो। हेड सरले मात्रै फोहोर टिपेर हुन्छ।
दर्शक यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ श्री पब्लिक हाई स्कुलमा आइपुग्नु भएको छ। दर्शक यति बेला।
मेयर साहबलाई पब्लिक हाई स्कुलमा आगमन भएको छ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङज्यू आइसक्नु भएको छ। उहाँले हाम्रा विद्यार्थीहरूलाई मैले अघि नै भने, उहाँ श्रम, वातावरण, वृक्षारोपण सक्नु भएको छ। मैले भनिराखेको, हामीले भन्नु पर्दैन। उहाँले वास्तवमा मैले जान्दा त यो वातावरणको अन्तर्राष्ट्रिय पुरस्कार उहाँलाई ले सम्मान गर्नुपर्ने उहाँलाई, किन उहाँले धेरै रुखहरू रोप्नुभयो, उहाँले धेरै रुख रोप्नुभयो। हाम्रो सर्दु जलाधार क्षेत्र हरियाली बनाउनु भएको छ, पानीका स्रोतहरूलाई चाहिँ के भने संरक्षण गर्नुभएको छ, धेरै रिजर्भ ट्याङ्कीहरू बनाएर अहिले पनि धरानमा पानीको आपूर्ति गराइराख्नु भएको छ। त्यस्तै गरी श्रम संस्कृति पार्क लोभलाग्दो बनाउनु भएको छ र सरसफाई, वातावरण संरक्षणमा चाहिँ उहाँले चाहिँ उत्कृष्ट अतुलनीय काम गर्नुभएको छ, यो हामीले देखेका छौँ। र आज यस विद्यालयमा उहाँको आगमन भएको छ। उहाँले हामीलाई चाहिँ सारगर्भिक कुराहरू राख्दै हुनुहुन्छ र म यो माइक्रोफोन आदरणीय मेयर साहबज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो उद्घोषक सरलाई र यहाँ अघिल्तिर मञ्चमा आसीन हुनुहुने हाम्रा सरहरू, उपस्थित सम्पूर्ण विद्यार्थी नानीहरू, पत्रकार साथीहरू सबैलाई नमस्कार छ मेरो। धेरै कुराहरू भन्न म चाहन्न, एक दुईवटा कुरा भनिराख्छु र जान्छु पनि म, है। एक दुईवटा कुराहरू भनिराखेर जान्छु, तपाईँहरूलाई धेरै भुलाउँदिनँ। टिफिन समय हो यो मैले बुझ्दा, होइन, तपाईँहरूको टिफिन समय हो, त्यसले गर्दाखेरि यो समयलाई सदुपयोग गर्दै थोरै केही कुराहरू भनौँ भनेर चाहिँ आएको छु। धन्यवाद दिन चाहन्छु विद्यालय परिवारलाई, यो म्यानेजमेन्टले समय निकालिदिनु भएको। मैले भन्ने कुरा चाहिँ के छ भने, अब यो अहिले धरानमा हामीले सरसफाइलाई अलिक धेरै जोड दिएका छौँ। म चाहिँ यहाँ हुन त श्रमको बारेमा, श्रमदानको बारेमा केही कुरा भनौँ भनेर चाहिँ आएको हो, तर अब तपाईँहरूबाट मैले जुन खालको श्रम गरिरहेको छु धरानको विकासको लागि, त्यो खालको श्रममा तपाईँहरूको सहभागिताको मैले खासै त्यति धेरै आशा गरेको छैन, होइन। बिरुवाहरू रोप्ने भन्ने कुरा साधारण कुरा हो, तर जुन खालको यतिखेर भइरहेको छ खानेपानीको लागि, त्यो खालकोमा यहाँहरू आउनु पर्दैन। तर श्रमको महत्त्व बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। कहिलेकाहीँ बिरुवा रोप्न आउनु भएको छ, पब्लिक स्कुलको सहभागिता त्यसमा रहिआएको छ। म यस विद्यालयको प्रधानाध्यापक लगायत सम्पूर्ण टिचिङ स्टाफ र स्टुडेन्ट्स जो जति पार्टिसिपेट हुनुभएको छ तपाईँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हामीले सरसफाइको बारेमा अलि धेरै चासो यतिखेर दिइराखेका छौँ। सडकमा फोहोर फाल्नेलाई जरिवाना पनि गराइराखेका छौँ। आफ्नो घर अगाडिको फोहोर लथालिङ्गै होइन, जथाभावी असरलाई छरिराखेको कुरालाई व्यवस्था गर्ने घरधनी पसलेहरूलाई पनि हामीले चाहिँ फाइनहरू पनि गराइराखेका छौँ यतिखेर होइन। म यहाँहरूबाट के एक्सपेक्ट गर्छु भने तपाईँ हामी सबैजना कुनै न कुनै परिवार घरबाट आएको छौँ। आफ्नो घर अगाडि टोल छिमेक पुरै चोक सहरभरि गर्न सम्भव हुन्न, त्यस अगाडि चाहिँ होइन प्लास्टिकहरू, सिसा, कपडा, प्लास्टिक, सिसा र कपडा तिन खालको फोहोर मैले देख्छु विशेष गरी। कहिलेकाहीँ चाहिँ किचनबाट निस्केको अर्ग्यानिक फोहोरहरू पनि फालिरहेको हुन्छ, तर नन अर्ग्यानिक फोहोर होइन, भन्नुको मतलब प्लास्टिक, सिसा र कपडाको फोहोरहरू छ भने त्यसलाई टिप्नुपर्छ। त्यो पनि श्रम नै हो होइन कि होइन? हो। त्यो आफ्नो घर अगाडिको फोहोर टिप्दाखेरि सानो भइँदैन। म एभ्री मर्निङ टिप्ने गर्छु है, एभ्री मर्निङ टिप्ने गर्छु। कहीँ कतै देख्यो भने अप्ठ्यारो लाग्छ, टिपेर डस्टबिनमा लगाउने गर्छु। तपाईँहरूबाट म त्यो कुरा आशा गर्छु र तपाईँहरूले अरूलाई पनि सिकाउनुपर्छ। एकजनाले दुईजनालाई मात्रै सिकायो भने पनि तपाईँ तिनजना हुनुहुन्छ, यसरी चाहिँ नि होइन त्यो कल्चर हामीले अब विकसित गर्नुपर्छ। तपाईँहरू कति क्लासको? 8 and 9? 9 मात्रै, ओके, 9 क्लास है। तपाईँहरू पनि अब ठुलै भइसक्नुभयो, साह्रै सानो होइन, बालबालिका केटाकेटी भन्नुभन्दा पनि अब होइन किशोर अवस्थामा पुगिसकेको मान्छे हुनुहुन्छ तपाईँहरू। तपाईँहरूले ठ्याक्कै यही उमेरमा यो कुराहरू बुझ्नुभयो भने धेरै राम्रो। सफाइ छ यहाँ मैले देख्दा, तर तपाईँहरूको ब्याकयार्डमा कस्तो छ होइन? एज अ क्वेसन म विद्यालय परिवारलाई पनि भन्न चाहन्छु, टिचर्सलाई पनि, यो ग्राउन्डमा चाहिँ अलिक फोहोर छ कि त्यो भने नि एक दिन टिप्नुहोस्, अर्कोचोटिदेखि चाहिँ नफालौँ क्या, कसैले फाल्दै जाने कसैले टिप्दै जाने, यो गरेर हुँदैन। फोहोर हुने बित्तिकै चाहिँ त्यो हामीले फोहोर भन्ने बित्तिकै चाउचाउको खोल, प्लास्टिक होइन, पानीको बोतल लगायतका कुराहरू, त्यही त्यही खिचरिङ बिचरिङ के के खाइन्छ हामीले होइन, अब नखाइ पनि नसकिने रहेछ फेरि। त्यसले गर्दाखेरि त्यो चिजलाई, त्यो जङ्क फुड भनौँ न, नखाँदा राम्रो हुन्थ्यो, अब तै पनि खाइहालिँदो रहेछ। त्यसको खोलहरू चाहिँ हामीले आफ्नो गोजीमा राख्ने कल्चर मात्रै विकसित गऱ्यौँ भने हाम्रो सहर सफा देखिन्छ। सफा सहर देखियो भने त्यसको इज्जत हामी सबैको इज्जत हो नि होइन। फोहोर न फोहोर छ भने धरान मेरो इज्जत पनि घट्छ, तपाईँहरूको पनि इज्जत घट्छ होला होइन, कि मेरो मात्रै घट्छ? सबैको घट्छ। त्यसले गर्दाखेरि होइन त्यो खालको बनाउनका लागि तपाईँहरूले स्कुलबाटै सुरु गर्नुहोस्। म त्यो आशा गर्छु तपाईँहरूबाट, विद्यार्थी नानीहरूबाट। त्यति गर्न सक्नुहुन्छ? सक्नुहुन्छ पक्का? सक्नुहुन्छ। आजदेखि कमिट गरौँ होइन, एउटा प्रतिबद्धता गरौँ, कमिटमेन्ट गरौँ कि अब फोहोर म फाल्दिनँ होइन, बाटोमा फोहोर फाल्दिनँ। मेरो घर अगाडिको त्यो बाटैभरि जहाँ जहाँ हिँड्नुहुन्छ त्यहाँको भने होइन मैले, मेरो घर अगाडिको, तपाईँको घर अगाडिको होइन फोहोर चाहिँ म आफै सफा गर्छु र एउटा बोरामा अथवा डस्टबिनमा लगाउँछु होइन, फोहोर मैला टिप्ने गाडी आएको बेला दिइपठाउँछु भनेर तपाईँहरूले भन्नुपर्छ। हुन्छ? त्यति गर्न सकिन्छ? यता भाइहरूले सक्छ? सक्छ है। अर्को कुरा, धरानलाई श्रम संस्कृतिको सहर भनेर पनि हामीले यतिखेर चिनाइराखेका छौँ, सबैले कोसिस गरेर गरिरहेका छौँ। यहाँहरूले पनि इनफ्याक्ट सघाइराख्नु भएको छ कहिलेकाहीँ है। श्रमको महत्त्व हामी सबैले बुझ्नुपर्छ, पढेर मात्रै हुँदैन है, पढ्नुपर्छ। विद्यार्थीको पहिलो काम त पढ्नु हो होइन, तर पढेरै मात्रै पनि हुँदैन। भात खानु पर्यो होइन, त्यो भात चाहिँ किसानले उत्पादन गर्छ। किसान भनेको माटो छुने मान्छे हो होइन। हामी तपाईँले पनि माटो छुँदा खेरो जाँदैन, माटो छुँदा खेरो जाँदैन। तपाईँहरूको पनि करेसा बारी छ भने त्यहाँ यसो माटो साटो छुनुहोस्, कहिलेकाहीँ बाउआमालाई सघाउनुहोस्। हुन त सबै यहाँ अब डाउनटाउनमा बस्नेहरू होला होइन, कङ्क्रिटै कङ्क्रिट छ, बाटोमै कङ्क्रिट, आँगनमा कङ्क्रिट है, माटो त देख्नै पाइँदैन भन्ने खालको पनि भइरहेको होला। हो हो, करेसा बारीमै भए पनि यसो चाहिँ नि होइन, एक बोट खोर्सानीहरू रोप्नुहोस्। खोर्सानीको बोट थाहा छ कस्तो हुन्छ?
धनकुटे रोडमा आउनु तल बीपी अस्पताल जाने बाटोमा, त्यहाँ मैले रोपेको छु गमलामा, तपाईँहरूलाई नै देखाउनलाई रोपेको। हेर्नु भएको छ त्यहाँ? खोर्सानी भनेको थाहा छ? त्यसको बोट कस्तो हुन्छ थाहा छ? धान कस्तो हुन्छ थाहा छ? धानको बोट कस्तो हुन्छ थाहा छ? रोपेको छ? एक दुईजनाले चाहिँ यसो गरिरहेछ है। उत्पादन भनेको चाहिँ माटोमा हुन्छ क्या। यो हामीले पढ्ने पढाउने भनेको यिनीहरू सबै सर्भिस हो। हाम्रो देश किन पछि परेको थाहा छ? किनभने हाम्रो इकोनोमी भनेको सर्भिस बेस्ड इकोनोमी हो, प्रोडक्ट बेस्ड इकोनोमी होइन। चामलै मात्रै हामी कति अर्ब कति खर्बको किन्छौँ, चामल मात्रै, प्याज कतिको किन्छौँ, टमाटर कतिको किन्छौँ, होइन? हामीले खाने हाम्रो किचन आइटम कहाँबाट आउँछ? सबै मान्छे के भयो भन्दाखेरि सबै मान्छे घुम्ने कुर्सीमा सिसाको अफिसमा काम गर्न चाहने भइयो। खेतबारी सबै बाँझो हुन थाल्यो। त्यसले गर्दाखेरि के छ भने हामी कङ्गाल बन्दै जाँदैछौँ, दिन प्रतिदिन कङ्गाल बन्दै जाँदैछौँ। त्यसले गर्दाखेरि माटो छुनुपर्छ पनि भन्नलाई म आज यहाँ आएको छु है। उत्पादन गर्नुपर्छ भनेर आएको छु। मैले श्रम गर्दै गरेको देख्नु भएको छ फेसबुकतिर? किन गरेको मैले श्रम थाहा छ? किन गरेको? नगर्दा पनि हुन्थ्यो होला नि त, खै त अरू मेयरहरूले त गर्दैन त, होइन? 753वटा पालिकाहरू छ, त्यहाँ अरू मेयरहरूले गर्दैन क्या, होइन? म चाहिँ किन श्रम गर्छु भन्दाखेरि I want to give a message to whom? कसलाई दिने त मेसेज भन्दाखेरि to the youngsters like you, तपाईँहरू जस्तो युवा युवतीलाई मैले मेसेज दिनु छ। त्यसले गर्दाखेरि श्रम गरेको हो। यहाँहरूले पनि श्रम गर्नुहोला है, हुन्छ? तपाईँहरूले गर्ने श्रम भनेको मैले गरे जस्तो गर्नुपर्छ भनेको छैन, होइन? माटो छुनुपर्छ भन्दैछु। अर्को कुरा फोहोर मैला यहाँ, होइन, स्कुल कम्पाउन्डमा है, तपाईँहरू आफैले गर्नुहोस्, टिचरले भनिराख्नु नपरोस्, होइन? कमन सेन्स हो यो। तपाईँहरूको पब्लिक स्कुल एकदम सफा भयो भने यहाँ पठन पाठन राम्रो त छ, सरसफाइमा पनि the best बन्नुहोस्, the cleanest क्या है, बन्नुहोस् न तपाईँहरू। त्यो बनाउनका लागि यहाँ प्रधानाध्यापक हेड सरले मात्रै फोहोर टिपेर हुन्छ? 3500 विद्यार्थी छ अरे, 3500 विद्यार्थीले चाहिँ फोहोर फालेको फाले कि अनि हेड सरले टिपे टिपे गर्नु पऱ्यो भने के हुन्छ? सम्भव छ? Not possible. त्यसले गर्दा तपाईँहरूले त्यो कल्चर सुरु गर्नुहोस्। मैले यति भने, होइन, अब अरू कुरा त मैले भन्नुपर्छ जस्तो लागेन, अलिकति ग्रोनअपै हुनुहुन्छ तपाईँहरू, होइन? घरमा काम पनि सघाउनु आमा बाउलाई। र मोस्ट इम्पोर्टेन्ट कुरा लास्टमा के भन्छु भने, अब म धेरै बोल्दिनँ, गइ पनि हाल्छु, होइन? मेरो पर अफिसमा थुप्रै मान्छे आइराख्नु भएको छ, बिजी पनि छु। लास्टमा चाहिँ मैले के भने भने, तपाईँहरू भनेको यो देशको फ्युचर हो। लाग औषध, होइन, ड्रग एब्युज, ड्रग एडिक्सनमा फस्नु हुँदैन। विशेष गरी केटाभन्दा पनि केटी, केटीभन्दा पनि केटा मान्छेहरू अलिकति, होइन, त्यसतर्फ अलिक धेरै इन्भल्भ भएको भन्ने चाहिँ प्रहरीको रेकर्डले देखाउँछ। त्यसो भएको कारणले गर्दाखेरि कसैले खैनी खाउँ भन्छ भने, कसैले सिगरेट खाउँ अथवा कुनै केही मादक पदार्थ, कुनै अहिले त ट्याब्लेट टुब्लुट के के बेच्छ अरे भन्छ, त्यस्तो कसैले दिन्छ खाउँ भन्छन् भने खानु हुँदैन। के अरे? खानु हुँदैन है। किनभने तपाईँहरू भनेको चाहिँ तपाईँहरूको आमा बाबुको सपना, तपाईँहरूको आमा बाबुको जीवन मात्रै नभएर हामी जस्तो मान्छेहरूको पनि तपाईँहरू चाहिँ, होइन, सपना हो क्या। म सधैँभरि देश भनेर हिँड्छु नि, म दिनभरि रातभरि देशको लागि काम गर्छु भन्छु। त्यो देश भनेको वास्तवमा तपाईँहरू हो है। त्यो देश भनेको भूगोल मात्रैलाई देश भन्ने भन्ने होइन। को हो त देश, के हो देश भन्दाखेरि देश भनेको चाहिँ तपाईँहरू जस्तो युवा पुस्ता हो। तपाईँहरूको लागि दुःख गरेको मैले त्यो भिरमा पाइप तान्दै ल्याउँछु नि, को नुहाओस् भनेर ल्याएको त्यसरी हो, तपाईँहरू जस्तो मान्छे, होइन? घर जाँदाखेरि, होइन, खेलेर जाँदाखेरि, घुमेर जाँदाखेरि, पढेर जाँदाखेरि पानी आओस् न तपाईँको घरमा भन्ने हो। भन्नुको मतलब म तपाईँहरूको लागि दुःख गरिरहेको छु नि, छैन? Not only your parents, हामी जस्तो मान्छे, होइन, हुन त अब सबै मान्छे म जस्तो नहोला, तर केही मान्छे हामी त्यस्ता छौँ जो चाहिँ देशको बारेमा चिन्तित छ र त्यो देश भनेको तपाईँहरू भएको कारणले तपाईँहरू नै फेरि कुलतमा फस्नुभयो, लागु औषधमा फस्नुभयो भने होइन, त्यो देश बनाउने हाम्रो सपना अधुरो रहन्छ, होइन। हाम्रो राम्रा राम्रा विद्यालयहरू बनाउँदैछौँ, राम्रा राम्रा बाटाहरू बनाउँदैछौँ, we are trying है our level best. तर कसको लागि बनाउने त स्कुल, कसको लागि बनाउने त बाटो, कसको लागि बनाउने त यी सम्पूर्ण कुरा भन्दा तपाईँहरू जस्ता मान्छेहरूको लागि बनाउने हो, जो चाहिँ भविष्य हो। त्यसले गर्दा म अन्त्यमा यहाँहरूलाई मेरो चाहिँ नि सुझाव छ, बाबा आमाले भनेको मान्नु, लाग औषध नखानु, खैनी चुरोट के के जति माट्ने कुरा खाँदै नखानु, होइन। अनि वेस्ट अफ टाइम, होइन, कहीँ कतै चाहिँ नि हावामा त्यतिकै चाहिँ नि, होइन, थुप्रो हुन्छ त्यो खालको क्या। म पनि तपाईँहरूकै उमेरबाट यहाँ आइपुगेको, थुप्रै त्यस्ता खालको मान्छेहरू भेटिन्छ, तर असल मान्छेहरू चाहिँ थोरै मात्रै भेटिन्छन्। त्यस्ता असल सङ्गत, होइन, तपाईँहरूले गर्नुपर्छ, म त्यो भन्छु। र बेस्ट मान्छे बन्नुहोस् है, एकदम असल नागरिक बन्नुहोस्। तपाईँहरू सबैजनालाई शुभकामना छ। र यति भन्न चाहेँ, यो समय उपलब्ध गराइदिनु भएकोमा विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू पनि हुनुहुन्छ यहाँ, होइन, उहाँहरूलाई पनि धन्यवाद छ। यति भने है, नमस्ते सबैलाई।
धन्यवाद। यस धरान उपमहानगरपालिकाका मेयर साहब र अहिले हाम्रो यहाँ नेपालभरिमा कहिले पनि बन्द नहुने विद्यालयहरूमध्ये काठमाडौँका टोलीले स्थलगत भ्रमण गर्न आउँदाखेरि मधेस प्रदेश र यो कोशी प्रदेशका विद्यालयहरूमध्ये 11वटा विद्यालयभित्र यहाँ नमुना छनौट गरेको छ। त्यसभित्र हाम्रो विद्यालय पनि परेको छ र यो बुकमा ती कुराहरू लेखेको छ। र मेयर साहबले एकपल्ट यो बुकलाई राम्ररी हेरिदिनुहुन्छ भन्ने पनि आशाका साथ यो बुक हस्तान्तरण गरिदिन हुनका लागि म यसै विद्यालयका पूर्व प्र लेखनाथ भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र पुनः पनि म मेयर साहबलाई यो समय व्यस्तताको बावजुद पनि यो पब्लिक हाई स्कुललाई माया गरेर आइदिनु भयो। हाम्रा विद्यालयमा हाम्रा यस 9 क्लासका विद्यार्थी भाइ बहिनीहरूलाई दुई चार शब्द राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेयर साहबलाई एउटा अनुरोध के गर्न चाहन्छु भने, मेयर साहब, यहाँ त हाम्रो 9को दुईटा सेक्सन छ, यदि फुर्सद यसो तपाईँले जुन बिचमै टाइम निकाल्नुहुन्छ त्यही समय यदि 10 बजे, ठ्याक्कै 10 बजे हाम्रो एसेम्ब्ली हुन्छ, हरेक दिन 10:05 सुरु हुन्छ, त्यो बिचमा यही छोटो समय लिएर 5 मिनट हाम्रा नानीहरूका लागि 6 देखि 10 सम्मका नानीहरू हुन्छ, त्यहाँ लगभग 700-800 विद्यार्थी हुन्छ। त्यो एसेम्ब्ली टाइममै 5 मिनट उठ्दा केही फरक पर्दैन, त्यो समयमा यो 2-4 दिनमा मिलाएर 10 बजे, ठिक्क 10 बजे र त्यति बेला आइदिनुहुन्छ भने अनुरोधका साथ आजको कार्यक्रम यही समाप्त भएको छ। र भाइ बहिनीहरू तपाईँहरू यही बस्नुहोस्, हुलदङ्गा नगरिदिनु होला, यहीँ बसिदिनुहोस्।
ल दर्शकबिन, यति बेला पब्लिक हाई स्कुलमा मेयर साहब आइपुग्नु भएको थियो र के आफ्ना महत्त्वपूर्ण भनाइहरू विद्यार्थीहरूलाई श्रमको बारेमा, श्रम शिक्षाको बारेमा राखेर यति बेला यहाँबाट चाहिँ नै पुनः अफिसतर्फ नै कार्य सम्पादनतर्फ लाग्दै हुनुहुन्छ। यो सानसानो बच्चाहरू, आमामामा, सानो सानो नानीहरू। ल, साना साना नानीहरूलाई पनि मेयर साहबको बारेमा, मेयर साहबको चाहिँ नि नाम चाहिँ नि थाहा हुने गर्दछ। भन्दै अहिलेलाई भने म दिपेश याम्फू पनि बिदा हुन चाहन्छु। सबैको जय।